घोषणापत्रमा तीनै तहका सरकार, निजी क्षेत्र तथा विकास साझेदारबीच सहकार्यलाई बलियो बनाउँदै प्रदेशलाई आत्मनिर्भर र लगानी मैत्री बनाउने लक्ष्य अघि सारिएको छ। यातायात, ऊर्जा, सञ्चार, प्रविधि तथा औद्योगिक पूर्वाधार विस्तार गर्दै सार्वजनिक निजी साझेदारी मार्फत लगानी मैत्री वातावरण निर्माण गर्ने प्रतिबद्धता पनि जनाइएको छ। ठूला तथा मझौला उद्योग स्थापना गर्न आवश्यक भूमि सेवा र सहुलियत सुनिश्चित गर्न सरकारसँग विशेष पहल गर्ने विषय घोषणापत्रमा समेटिएको छ। साथै सुशासन, नीतिगत स्थिरता, पारदर्शिता तथा वान विन्डो सिस्टम मार्फत लगानी प्रक्रियालाई सहज र झन्झटरहित बनाउने लक्ष्य राखिएको छ। यस्तै युवा उद्यमशीलता, स्टार्टअप, कृषि आधारित उद्योग तथा सिप विकास कार्यक्रमलाई प्राथमिकता दिने उल्लेख गरिएको छ। पर्यटन प्रवर्धनका लागि ऐतिहासिक, सांस्कृतिक तथा पुरातात्विक सम्पदाको संरक्षण र अनुसन्धानलाई जोड दिने प्रतिबद्धता समेत व्यक्त गरिएको छ।
एउटा बहसको थलो स्थापना गर्नुपर्छ भनेर हामीले यो कार्यक्रमको सुरुवात गरेका हौँ। जसले गरे पनि गर्नै थियो, आज हामीले गर्यौँ, भोलि अर्काले गर्ला, तर यो निरन्तर प्रत्येक वर्ष एभ्री इयर फागुनको महिनामा गर्ने गरी हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। यसमा विशेष गरी सम्पूर्ण सुदूरपश्चिमको यो कार्यक्रमलाई सुदूरपश्चिमको कार्यक्रम बनाउनुपर्छ भन्ने।
हरेक वर्ष सुदूरपश्चिम कचहरी आयोजना गरी प्राप्त सुझाव र निष्कर्षलाई नीतिगत सिफारिसका रूपमा सरकारी निकायमा पेश गर्ने प्रतिबद्धता पनि घोषणापत्रमा समेटिएको छ। समापन कार्यक्रममा बोल्दै प्रदेश सरकारका पूर्व आर्थिक मामिला मन्त्री नरेश शाहीले सुदूरपश्चिम सधैँ विभेदमा परेको उल्लेख गर्दै सरकारले विशेष लगानी मार्फत क्षतिपूर्ति दिनुपर्ने बताउनुभयो।
औपचारिक हिसाबले नेपाल सरकारको औपचारिक तथ्याङ्कले इन्डिया जानेको आकार भने चाहिँ 6,14,244 मान्छे हाम्रा छन्। 26,94,783मा 6,14,244 मान्छे विदेशमा छन् भने त्यसलाई डबल आएर हेर्ने हो भने झन्डै 10 लाख, कम्तीमा पनि 10 लाख मान्छे त हाम्रो इन्डियामा मात्रै छन्। यस्ता खालका थुप्रै समस्या छन्। यो किन भयो? त्यसका लागि न्यूनीकरण गर्नका लागि सङ्घीय सरकारले सुदूरपश्चिमका लागि विशेष प्याकेज ल्याउन जरुरी छ। दोस्रो।
कार्यक्रम अन्तर्गत आयोजित विभिन्न विषयगत सत्रमा सहभागी सङ्घीय संसद, प्रदेशसभा सदस्य, निजी क्षेत्रका प्रतिनिधि तथा विज्ञहरूले सुदूरपश्चिमको विकास र समृद्धिका लागि साझा रूपमा अघि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन्। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।